डेडी, यहाँको के मिस हुन्छ तपाईँलाई यो पल्टनको? अब एक यहाँ कस्तो हुँदो रहेछ त, म तपाईँहरूलाई आज देखाउँछु। यो हामी बसेको यस्तै हो क्या, यस्तो खतरा बन्दुकको गोली त्यति तेज के हुन्छ र चाहिँ यस्तो हुँदो रहेछ। धेरैजनाले जिज्ञासा हुन्छ नि त कस्तो हुन्छ भनेर। कस्तो खतरा बेडरुमका यो चाहिँ रहेको छ दराज, अर्को किचन। भनेपछि आज मैले भरपूर्ण रजाइ गर्नु पर्यो होइन मम्मी? जति डेडी कहाँ लानु हुने अरे?
लागि फ्यामिली टुर।
जाऊ जाऊ। अनि यसो मौकाको फाइदा उठा।
खाँदैन यहाँ खालि त।
हाई एभ्रिवान, सेवा नमस्ते साथीहरू, अनि good morning, good morning from India. सेवा नमस्ते अनि welcome welcome back to my YouTube channel again. म चाहिँ सुन्ता राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, बिहानै सबेरै कति बजी भन्नु न साथी, 5 बजी चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु बिहानै है। अनि साथीहरू, तपाईँहरूले भन्नुहुन्छ कि नै हो यो सुन्ता कहिले हिमाल पुग्छ, कहिले पहाड पुग्छ, कहिले तराई पुग्छ, कहिले त ल विदेशै पुग्छ त। विदेशै त हो नि होइन साथीहरू, नेपालभन्दा बाहिर त विदेशै हो। अनि सो गाइस, हामी चाहिँ हजुरहरूले हिजोको भिडियो हेर्नुभयो भनेदेखि त थाहा नै छ हामी कता छौँ, के छौँ, के को लागि आएको भनेर। हजुरहरूले भिडियो त हेरि नै हाल्नुभयो। अनि हजुरहरूलाई धेरै धेरै धन्यवाद यति धेरै मायाको लागि अनि यति मिठो मिठो कमेन्टको लागि धेरै धेरै धन्यवाद। हजुरहरूको इच एन्ड एभ्री कमेन्टहरू चाहिँ मैले पढिरहेको हुन्छु होइन। अनि मिठो मिठो शब्दले चाहिँ हामीलाई खर्चिराख्नु भएको हुन्छ। मलाई कस्तो खुसी लाग्छ त्यो कमेन्टहरू देखेर, म मन्द मन्द मुस्कान गरिरहेको हुन्छु। ए आमा, पुकु पनि उठे, पुकु पनि आउनुभएको। आमामामा, ल आऊ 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 छिटो, के भयो टोलो नान्छ त, आऊ आऊ। लु सुन हेर न, किन टोलो नाने कि? आन्यो आन्यो आन्यो, छोड्दै छोड्दै आनु आनु। Good morning.
Good morning मेरो बुढी, मेरो छोरी, गुड मर्निङ। हाम्रो नानी लिएर आएको।
तिमी कहाँ गएर आएको अहिले भन त? Good morning, good morning, good morning. ओ साथीहरू, यहाँनिर चाहिँ कस्तो आनन्द छ कि मलाई यहाँ एकदम आनन्द लाग्छ, त्यही भएर त म बेला बेला आउँछु होइन। अनि यहाँनिर चाहिँ यति धेरै गार्डनहरू छ, बगैँचाहरू छ, फलफुलहरू कति धेरै फलफुलहरू छ क्या। हजुर के भन्दैछ सानीले सुजन? के भनेको भन त, के भनेको? हँ, के भनेको? हँ, के हो? अनि तिमी आमासँग बस्नु पर्दैन आकी? हँ, आया लु लैजाऊ फुल, लु जाऊ। आजको बिहानीको सुरुवात यस्तो ब्युटिफुल फुलबाट। तपाईँहरूको दिन पनि एकदमै शुभ होस्, राम्रो होस् भन्ने म कामना गर्दछु। अनि हजुरहरूलाई चाहिँ मैले बेला बेलामा चाहिँ के सम्झाउँछु भनेदेखि भिडियोको स्टार्टिङमै के सम्झाउँछु त साथीहरू, लाइकबाट। तपाईँहरूले लाइक गर्नु बिर्सिनुहुन्छ, तपाईँहरूको इच्छा हुन्छ तर लाइक गर्नु बिर्सिनुहुन्छ, तर तपाईँहरूले कहिलेकाहीँ टिभीहरूबाट हेरिराख्नु भएको हुन्छ होइन, अनि त्यही भएर लाइक गर्न मिल्दैन नि सुन त, हामी टिभीबाट हेर्दैछौँ भन्ने प्रतिक्रिया पनि मैले पाइरहेको हुन्छु। साथीहरू केही छैन, ठिकै छ, तर हजुरहरूले मोबाइलदेखि हेरिराख्नु भएको छ भनेदेखि हजुरहरूले यसो लाइक बटन पनि थिचिदिनुहुन्छ भन्ने आशा गर्दछु साथीहरू। यो फुल हजुरहरूको लागि। अनि साथीहरू, यो फुल चाहिँ मैले विराटनगरदेखि बनाएर ल्याएको थिएँ नि त, अनि घचाक घुचुक कचाक घुचुक आमामामा बाटो त यो। अनि त्यसरी नै आयौँ, हजुरहरूले भिडियो हेरि नै हाल्नुभयो। अनि यो ब्युटिफुल बुके चाहिँ राम्रोसँग पुग्दैन होला भनेको थियौँ, तर सकुशल आइपुग्यो टक्कसँगले। मैले डेडी मम्मीहरूको रोमान्टिक रोमान्टिक फोटोहरू पनि खिच्दै यो बुकेसँग होइन। डेडी पनि आइसक्नुभयो, टाढा पिट्टी खेलेर आइसक्नुभयो डेडी होइन। Good morning daddy.
Good morning.
कहाँ पुगेर आउनुभएको?
PT parade.
आज यहाँको अन्तिम हो डेडी?
अब अन्तिम हो।
आज अन्तिम पिटी खेलेर आउनुभएको। पिटी चाहिँ के को स्वास्थ्यको लागि कि डेडी त खेल्नै पर्ने हो?
स्वास्थ्यको लागि त खेल्नै पर्ने।
खेल्नै पर्ने हो?
लडाइँ लाग्यो भने कुद्नु परेन।
ए ल, ए लडाइँको लागि?
त्यसकै लागि फिट गरेको।
लडाइँ हुन्छ र?
हुन्छ त, अहिले भइरहेछ त।
अनि साथीहरू मैले डेडीलाई अन्तिम किन भन्यो भनेदेखि नि साथी, आज चाहिँ यहाँ अब कस्तो हो सुजन, मलाई त भन्नु पनि आउँदैन। हाम्रो डेडीको चाहिँ अब यहाँदेखि चाहिँ मैले भनिरहेको थिएँ भिडियोमा, हाम्रो डेडीको पोस्टिङ हुन लागिरहेछ, पोस्टिङ हुन लागिरहेछ भनिरहेको थिएँ।
पोस्टिङ
3-3 वर्षको यस्तो रुल्स हुँदो रहेछ होइन, एक ठाउँमा अब 3 वर्ष भयो नि त हाम्रो डेडीले यहाँनिर गर्नुभएको। पहिले त कहाँ हुनुहुन्थ्यो डेडी त? पहिले लखनऊ होइन, लखनऊ हुनुहुन्थ्यो।
मद्रास, ए लखनऊ,
म लास्ट उयसमा आउँदाखेरि पहिले लखनऊ हुनुहुन्थ्यो।
लखनऊ
अनि त्यसपछि लखनऊदेखि पोस्टिङ भएर यहाँ आउनुभएको। अनि अब यहाँ पनि 3 वर्ष डेडीको कार्यकाल सकिएर चाहिँ अब यहाँदेखि चाहिँ हाम्रो डेडी अर्कै ठाउँमा पोस्टिङ हुनुभएको छ। अनि सो आज चाहिँ हाम्रो डेडीको यहाँको अन्तिम दिन साथीहरू यहाँनिर।
अन्तिम दिन, भोलि जान्छु।
त्यही भएर अब फेरि डेडीको पल्टन फेरि अर्को अरूतिर गइएला नगइएला, अब टाढो छ होइन। यहाँनिर भएको बेला त कहिलेकाहीँ यसो फुत्ता फुत्ता आइन्छ। मलाई पनि यहाँ एकदम रमाइलो लाग्छ क्या, मलाई यस्तो ठाउँ एकदम रमाइलो लाग्छ। मलाई नेचर हरियाली, यहाँ हेर्न कस्तो राम्रो ठाउँ छ। म हजुरहरूलाई पनि देखाउँ।
नेचर भन्दा नि फलफुल,
फलफुलको त कुरै नगरौँ साथीहरू, यहाँ फलफुल हान्नुपर्ने छ है अब यहाँनिर होइन। यस्तो राम्रो छ ठाउँ छ क्या साथी, हेर्नु ल म तपाईँहरूलाई देखाउँछु होइन। मलाई यस्तो ठाउँहरू कस्तो मनपर्छ क्या, हेर्नु न टक्क यो सबै देख्नुहुँदैछ नि, यो सबै यहाँनिर हामी बसेको यस्तै हो क्या। यो डेडीहरूको यो क्वार्टरहरू हो, सुई यस्तो हुन्छ यो क्वार्टरहरू सबै टोटली सब क्वार्टरहरू यता। अनि ल हाम्रो साइड चाहिँ यो साइड पर्छ, हाम्रो पनि देखाइदिउँ न यहाँ घर। ल हाम्रो घरै अब अहिलेसम्म त हाम्रै भनिदिउँ न होइन सुजन? क्वार्टर होइन। ल हामी चाहिँ यहाँनिर त्यो उयो आँपको उयो छ नि त यहाँनिर, अनि त्यसले गर्दाखेरि त्यो लेउ लागेछ क्या। अनि गाइज यहाँ आँप त कति फलेको छ फलेको छ होइन। अनि यो क्वार्टर छोडेर अब जाने होइन। अनि यहाँ सबैभन्दा माया लागेको कुरा चाहिँ के छ भनेदेखि यहाँ मम्मीलाई डेडीलाई चाहिँ फलफुल के फलफुलहरू यति धेरै छ यहाँनिर। बाह्रमासे अम्बक त अहिले खान्छु भने पनि छ। अनि सबैभन्दा बढी चाहिँ यहाँ आँप क्या, आँपको खाने त कति खाले कस्तो खाले खाने, यत्रो यत्रो त सुपारीवाला आँप नि सुजन कस्तो मिस गर्छु म।
सुपारी, मालदा।
सुपारीवाला आँप यत्रो छ कि कति गुलियो हुने। अनि यत्रो यत्रो आँपहरू पनि छ यहाँ। आँप त लटप छ क्या, यो आँखाले भ्याइन्जेलसम्म पर पर परसम्म पुरा यहाँ बगान छ होइन। अनि यहाँ घरै अगाडि पनि यहाँनिर बगान पुरै आँप कटहर लिची कति हो कति तराईतिर हुने जति पनि फलफुलहरू हुन्छ नि सबै यहाँनिर। अनि एउटा कुरा चाहिँ मलाई कस्तो छक्क लागेको, यहाँ हेर्नु न साथीहरू, उही पछाडि हामी त यो इस्कुसहरू अब हजुरहरूले करेला भनेर भन्नुभयो भनेदेखि हजुरले इस्कुसलाई करेला भन्छ भन्नुहुन्छ, तर मैले भोजपुरको भ्लगमा चाहिँ भनेको थिएँ हामी चाहिँ यसलाई पनि करेलै भन्छौँ। कमेन्ट गर्नु है साथीहरू, कसले करेला भन्नुहुन्छ। हाम्रोतिर चाहिँ करेलै भन्थ्यौँ, अनि तिते करेला तिते करेला, इस्कुसलाई चाहिँ हामी करेला भन्थ्यौँ। अनि करेला भनेको त पहाडतिर मात्रै पाउने, पहाडी भेग अलिकति जाडोतिर पाउने, पहाडतिर पाउँछ नि त। म यहाँ छक्क परेँ भनौँ भनेदेखि यहाँको वेदरको कुरा गर्ने भनेदेखि हाम्रो भन्दा चाहिँ अलिकति गर्मी हो कि जस्तो महसुस हुन्छ। तर यो इस्कुस देखेर म यस्तो इन्सपायर भएँ क्या साथीहरू, म छक्क परेँ, इस्कुस अब म पनि रोप्छु भन्ने मलाई लागिरहेछ। हेर्नु न साथीहरू यहाँ इस्कुस, ल हेर्नुहोस् त यो इस्कुसको बोट भयो होइन।
मैले इस्कुसको मुन्टा चाहिँ खाएको छु तराईमा, तर यो बोट चाहिँ फल चाहिँ फलेको फर्स्ट टाइम देखेको।
अनि हो यहाँ हेर्नु न साथीहरू, इस्कुस यस्तो मजाले फलिरहेछ यहाँनिर, कति लट्टै कति फलेको फलेको। यहाँ हेर्नु त साथीहरू लट्टै फलिरहेछ कि। अनि यहाँ यत्रो यत्रो यहाँ अङ्कलले चाहिँ पुरा यसलाई चाहिँ उयो लगाइदिनु भएको अरे क्या, लुगा लगाइदिनु भएको अरे।
स्क्वायरलले नखाओस् भनेर।
यहाँ के छ हौ यत्रो यत्रो के हो सुजन?
गिलेरी, हिन्दीमा गिलेरी, इङ्ग्लिसमा स्क्वायरल भन्छ।
स्क्वालर नेपालमा चाहिँ, नेपालीमा चाहिँ भन न।
खोइ नेपालमा थाहा भएन, नेपालमा त्यति पाइँदैन नि त।
त्यो एउटा खोइ उयो न्याउरी मुसा जस्तो हुन्छ हौ सानो।
ओ सुटुनी
यहाँ चाहिँ थुप्रो सुटुनी होइन यो उयो के भन्छ यो चाहिँ कसले खाने अचार डेडी, यो कसले के अरे यो अचार खाने होइन डेडी यो?
के
हजुर गन्धे कहाँको ले बढी खान्छ अरे डेडी यो?
आसामीले गन्धे भन्छ,
आसामी।
आसामीले हो,
आसामिसले। लु ल है साथीहरू, आसामिसहरू को हुनुहुन्छ मेरो भिडियो हेर्नुहुँदैछ ल साथीहरू, यसलाई के भन्छ हजुरहरूले के भन्नुहुन्छ?
आसामीले ल्याएर हामीलाई सिकाएको, आसामीले ल्याएर यहीँ रोपेको थियो।
हजुर हजुर।
अनि के हो के हो भनेर गन्धे भन्छ, तिनीहरूले मासुहरूमा लाएर खान्छ।
ए अनि यो चाहिँ मलाई अस्ति यो चाहिँ अनि बारी के अरे डेडी, यो चाहिँ जेमा पनि मिसाएर खाने होइन उहाँहरूको?
मासुमा यो चटनी बनाएर यसको जराको चाहिँ चटनी खान्छ।
ए डेडी यो सुँगुरको चारो जस्तो आएको यस्तै बनाउँछ होइन?
यो यो पत्ताको चाहिँ मासुहरूमा लाएर खान्छ, त्यो त्यसको जरा चाहिँ अचार बनाउँदो रहेछ।
अचार। ए अनि यो सेन्ट त मैले नेपालमा पनि कता कता खेततिर हुन्छ होइन डेडी? यो
त्यस्तै त्यस्तै लाग्छ।
हो डेडी, यो खेतमा हुन्छ यो यस्तो गन्ध, यो मैले सुँगेको छु यो गन्ध
पहिले त हामीलाई पनि मन पर्दैन थियो, मलाई पनि अब बानी भएपछि त एकदम राम्रो हुँदो रहेछ।
हो। यो चाहिँ कसको डेडी? यो यता अङ्कलहरूको हो करेसाबारी?
यो उसको
ए तपाईँले चाहिँ अब जाने भन्दा नलाउनु भएको
जाने भएर मैले त्यो बेथु हालिदिएको।
तपाईँले चाहिँ? डेडी यहाँको के मिस हुन्छ तपाईँलाई यो पल्टनको? अब एक ठाउँ कुनै ठाउँमा बसेपछि क्या आफूलाई त्यहाँको लगाव लाग्छ, राम्रो लाग्छ नि त। छोडेर भाडामा बस्दाखेरि त छोडेर जाँदाखेरि नरमाइलो लाग्छ भने यहाँ 3 वर्ष बस्नु हो
ए हामी बानी भएको अब यस्तै हो भने चाहिँ त्यस खासै अब त्यस्तो लगाव हुँदैन हामीलाई। अब
मिस हुँदैन यहाँको?
किन जानै पर्ने हो, याद हुँदैन केही पनि।
यहाँ मम्मीलाई त आँप कटहर पो साह्रो उयो हुने पऱ्यो भनेर
अब त्यो हामी जहीँ गए पनि यो आँप र कटहर भेटिन्छ नै। हामी जहीँ गए पनि यो आँप र कटहर भेटिन्छ नै। जहीँ कटहर त त्यति हुँदैन, आँप चाहिँ जति हुन्छ जहीँ गए पनि।
भने हो है। यो कटहर आँपहरू चाहिँ जति जसले खाए पनि फ्री हो यहाँको
अब फ्री नै हो फौजीले चाहिँ,
फौजीले। ए हाम्रो मम्मीलाई चाहिँ यो कटहर र आँप चाहिँ छोडेर जानु साह्रै माया लाग्छ भनेर
फौजीहरूले। यो हाम्रो यो चाहिँ मिठो थियो क्या, बिहानै राति पनि पुलुक्क झर्थ्यो।
बिहान उठ्दा पुरै भुइँभरि। त्यो सुपारी खालको आँप कुन हो डेडी?
सुपारी अब ऊ पर छ, उता छ, उता छ, उता भित्र छ।
यहाँदेखि छुट्टी आउँदाखेरि डेडीले यति आँप ल्याउनुहुन्थ्यो साथीहरू, मैले त जिन्दगीमा नदेखेको आँपहरू खाएको थिएँ। मलाई चाहिँ यहाँको आँप मिस हुने पर्यो हो कि?
यहाँ लिची र आँप चाहिँ धेरै छ। ऊ लिची दुनियाँ फलिरहेछ यसपालि।
त्यो कटहर टिपेर लानु भन्नु रहेछ मम्मीले, लाँदा मिल्छ डेडी टिप्ने?
लाँदा त मिलिहाल्छ नि के।
मम्मीले टिप्नुपर्छ भन्दै भन्नुहुँदैछ।
यहाँ पनि छ दुई, यहाँ अलि यो मिठो छ, त्यो त खासै त पोहोर त मिठो थिएन।
कटहर
यहाँ अलि राम्रो थियो।
यो कटहर? ए साथीहरू हाम्रो डेडीहरूको यहाँनिर करेसा बारी, अङ्कलजीको करेसा बारी यो यतापट्टि यहाँ हेर्नु न साथीहरू
यहाँ चाहिँ सब्जी चाहिँ खासै किन्नु पर्दैन,
है।
ए यहाँ खाएर सकिँदो रहेछ। यो खोर्सानीहरू, यो भेन्डीहरू भोलिपर्सि, यसपालि त भेन्डी भएन, खोइ के भयो भने त्यो रोग लागेछ।
अँ उहाँ पनि भेन्डी रोपेको भएन, सबै उयो भइरहेछ। यहाँ पो लट्टे रहेछ, कति मजाको रहेछ। अङ्कलले रोप्नु भएको होला नि डेडी। अनि काँक्रा पनि कति मजाले काँक्रा भएको।
काँक्रा पोहोर त थुप्रो फल्यो,
खोइ हाम्रो चाहिँ उता रोपेको केही भएको छैन।
यसपालि पनि के पनि भएन। त्यो मेरो सिमी पनि भएन, पोहोर त खाइ नसकी सिमी फलेको थियो, झन् यसपालि 4 झ्याङ रोपेको, पोहोर एकै झ्याङ थियो। यसपालि त फल्दै फलेन, फल्यो भने यो किराले खाइहाल्छ।
यसपालि छोडेर जाने अब यहाँ भनेर होला नि।
ए म नलगाएको यो बोट चाहिँ आम्मामामा यो खोर्सानी के फल्यो फल्यो।
यसमा है बिउ लानु पर्छ, छैन होला,
कहाँबाट आएको कता कताको बिउ रोपेको यो।
फलिनछ।
यसमा त फलै नसक्नु थियो पहिले, मैले यहाँबाट टिपेर पनि घर पनि लगिदिएको छु।
त्यो उयो उताको नयाँ बिल्डिङको पनि तपाईँहरूकै लागि थियो होइन त हामी गएको?
त्यो चाहिँ हाम्रो एक्चुअलमा चाहिँ हाम्रो हामीलाई बनाइदिएको थियो, डिएसीको लागि त्यो जग्गा।
ए यहाँ सागसब्जी छोड्न नसकेर नजानु भएको। तर नजानु भएकै राम्रो भयो, यही आनन्द छ नि सुजन है?
राम्रो छ। अब यहाँ
होइन मतलब त्यहाँ त कति गर्मी हुन्छ नि त डेडी, माथि 3 तला माथि होइन?
मुनि नपाइने, माथि मात्रै
अनि कस्तो त्यो त राम्रो चाहिँ हेर्दाखेरि चाहिँ वाउ राम्रो, तर यहाँ हेर न शीतल आनन्द सारी कुल।
अब त्यो भने साफसफाइ पनि धेरै गर्नुपर्ने, यहाँ झारी नहाल्नु नपर्ने।
नेचर।
सो गाइज मैले तपाईँहरूलाई हाम्रो डेडीको पुरा पल्टनहरू देखाएँ यस्तो हुँदो रहेछ भनेर होइन। अनि क्या साथीहरू आज चाहिँ हाम्रो यहाँ क्वार्टरको म तपाईँलाई टुरै गराउँछु होइन, किनभने अस्ति नै मैले हामी आएको बेला ऱ्यान्डमली भ्लगहरू नै गऱ्यौँ होइन। अनि हामी चाहिँ माथि आन्टीहरूकोमा माथि गएको थियौँ, त्यतातिर मैले यस्तो हुँदो रहेछ है भनेर आन्टीले नै भन्नुभयो। अनि मैले भिडियोमा अलिकति देखाएको थिएँ होइन। अनि त्यहाँनिर चाहिँ भन्नुभएको थियो, कतिजनाले भन्नुभएको थियो कि के अरे डेडीहरूको क्वार्टर चाहिँ देखाउनु भएन, आन्टीहरूको क्वार्टर चाहिँ देखाउनु भयो भन्नुभएको थियो। सो आज चाहिँ म हाम्रो डेडीको क्वार्टर देखाउँछु। तर डेडीले भन्नुभयो यो चाहिँ कति पुरानो, धेरै पुरानो क्वार्टर हो, लेबर क्वार्टर हो डेडी यो चाहिँ। जा आमामामा फेरि कस्तो जाँगर चलाएको हौ।
ए
एयरफोर्सको एनसी क्वार्टर भन्छ कि, NC.
MC quarter, NC quarter. म त अनि साथीहरू, खासमा डेडीहरूलाई पनि उतै सर्नुको लागि उतै गर्नुभएको थियो अरे, तर हाम्रो डेडीले चाहिँ यहाँ साग सब्जीहरू पुरा लाउनु भएको। अनि यहाँ बगैँचामा यति धेरै फलफुलहरू, यति आँपहरू छ।
आँपहरू,
अनि त्यही भएर यहाँ शीतल पनि छ नि त, बुढाबुढी मान्छेलाई शीतल यहाँनिर आनन्द मम्मीले पनि मान्नु भएन। अनि त्यही भएर यहीँ बस्नुभएको, नत्र नयाँ बिल्डिङहरू छ कि त्यहाँ चाहिँ कस्तो दामी, अलिक हेर्दा नि स्ट्यान्डर्ड खालको राम्रो देखिने क्या, अनि त्यस्तो थियो। अनि तर मम्मी डेडीलाई चाहिँ यहीँनिर सजिलो पाएको परेको हुनाले गर्दा सबै कुरा, अनि साथीहरू पनि वरिपरि यहीँ होइन डेडी, अनि त्यो भएर चाहिँ अनि जान मान्नु भएन अरे होइन। अनि यहाँ कस्तो हुँदो रहेछ त म तपाईँहरूलाई आज देखाउँछु। यो त यता भइगयो हाम्रो डेडीको ड्युटीदेखि आउन बित्तिकै बस्ने ठाउँ, जाने बेलामा जुत्ता लाउने ठाउँ, जुत्ता लाएर जाने ठाउँ। अनि आउनु यहाँ सुजन। अनि यहाँ ढोकाबाट यस्तो खोल्न बित्तिकै यहाँनिर यस्तो खतरा बन्दुकको गोली त्यति तेज के हुन्छ र, त्यस्तो खतरा तेजिलो मच्छरहरू पस्छ। त्यो भएर चाहिँ हामीले धेरै बेर खोल्न मिल्दैन, ठ्याक्क खोल्न बित्तिकै बन्द गरिहाल्नुपर्छ। अनि अर्को कुरा चाहिँ अब हामी भोलि पर्सि हामी के अरे वापस गइहाल्छौँ। यहाँनिर अब डेडीको चाहिँ सबै अब सकिन्छ। अनि यहाँनिर हाम्रो डेडीको के भन्छ कार्य टाइम भनौँ न कि के भन्छ डेडी?
कार्यकाल कार्यकाल
हँ डेडी के भन्छ तपाईँहरूको यो टाइमिङलाई?
यहाँको कार्यकाल
कार्यकाल।
कार्यकाल कार्यकाल
यहाँ हाम्रो डेडीको पूर्णैको एयरफोर्सको कार्यकाल 3 वर्षको हुन्छ। त्यो 3 वर्षको कार्यकाल चाहिँ हाम्रो डेडीको सकिएर चाहिँ अर्को ठाउँमा सरुवा हुन्छ, हामी सजिलै भाषामा बुझ्नु पर्दाखेरि। अनि साथीहरू, हाम्रो भित्र चाहिँ यति धेरै मेस छ। हाम्रो मम्मी मात्रै हुँदाखेरि चाहिँ घर चटक्क पारेर राम्रो बनाएर राख्नुहुन्छ नि त। अनि अहिले चाहिँ यहाँ रुमको हालत चाहिँ यस्तो मेस छ कम, तर पनि यस्तो हुँदो रहेछ। धेरैजनाले जिज्ञासा हुन्छ नि त कस्तो हुन्छ भनेर। अनि सो यो चाहिँ 19को पुरानो 19को के भन्छ 19को यो बिल्डिङ भएर अलिकति हेर्दा पनि पुरानो जस्तो छ, तर एकदम सजिलो खालको आफ्नो सानो फ्यामिलीलाई बस्ने टक्क।
19 फाउन्टेन।
1914कै होला।
19 फाउन्टेनको डेडीले भन्नुहुँदैछ बाहिरदेखि 19 फाउन्टेनको भनेर। अनि सो हामीले चाहिँ यहाँ प्याकिङहरू गर्नुपर्ने छ, सामानहरू सबै अब सबै लान पऱ्यो नि त सामानहरू। सो छरपष्ट छ यहाँनिर, नत्र भनेदेखि यहाँ टक्क मजाले मम्मीले मिलाएर राख्नुहुन्छ। यो चाहिँ सोकेस जस्तो हो क्या, यो चाहिँ ठ्याक्क यो चाहिँ सिटिङ रुम हो। अनि सिटिङ रुमको यो बेड भयो एउटा, टक्क आउनु बित्तिकै यहाँ बस्ने होइन, आराम गर्ने। अब यहाँनिर यसो मम्मीहरूको चाहिँ विशेष चाहिँ के हुँदो रहेछ भने साथीहरू, डेडीहरू त अब ड्युटीमा भइहाल्नुभयो, पुरा बिजी हुनुहुन्छ, डेडीहरूको त पुरा सेड्युल हुन्छ। अनि मम्मीहरू चाहिँ अब त खाना गर्ने यताउति, अनि फ्री हुन्छ नि त होइन। यसो सेलीहरू आएर सङ्गिनीहरू आएर टक्क यहाँ बस्ने, घर मालकिन चाहिँ यता, घर मालकिन चाहिँ यता बस्ने होइन। अनि सो यो चाहिँ पुरै इग्नोर गरौँ है गाइज, किनभने यहाँनिर चाहिँ सामानहरू सबै हाम्रो मम्मीले चाहिँ सामानहरू पुरा सबै यहाँनिर हालिसक्नु भएको छ। अनि पहिले आउँदाखेरि चाहिँ मम्मीले यहाँ सामानहरू मजाले मिलाएर राख्नु भएको थियो। यो चाहिँ एक प्रकारको सोकेस जस्तो हो होइन। अनि यहाँ हाम्रो डेडीको लुगाहरू राख्ने झुन्डाउने हतार हुन्छ नि त होइन। अनि कम सिटिङ रुम, यो चाहिँ सिटिङ रुम।
यो चाहिँ सिटिङ रुम,
अनि त्यस पछाडि यो भयो टोयलेट, यो भयो टोयलेट होइन।
टोइलेट।
अनि त्यस पछाडि यो भयो बाथरुम। टोयलेट बाथरुम पनि दामी हुन्छ, चक्क चुडिक्क परेको होइन टोयलेट।
यहाँबाट चाहिँ निस्किने बाटो
यहाँबाट चाहिँ आपतकालीन डोर होइन है। यो चाहिँ के हो त सुजन?
करेसाबारी जाने
हजुर हजुर। अनि यता चाहिँ अर्को ढोका, यो चाहिँ करेसाबारी जाने। यतातिर चाहिँ अब लुगाहरू सुकाउने हाम्रो करेसाबारी। मैले तपाईँहरूलाई बिहानै भिजिट गराइसकेँ हाम्रो डेडीको करेसाबारी। डेडीको करेसाबारीमा यति खाले खाना के भन्छ तरकारीहरू हुन्थ्यो, तर अहिले चाहिँ छैन, किनभनेदेखि छोडेर जाने भएपछि कसले दुःख गर्ने र भगवान् भने जस्तै। सो this is करेसाबारी। अनि यहाँनिर सजीवनहरू देखेर चाहिँ मलाई कस्तो लोभ लागेको कि है।
यहीँ रहेछ नि।
यहाँ हेर न सुजन, त कसरी टिप्ने र डेडी? त्यो काट्नु पर्यो नि,
काट्ने अब छोडिदिएको फुलेछ।
छोडिदिएको। तर नि साथीहरू यहाँनिर चाहिँ हाम्रो डेडीहरूकोमा निगुरो है, के भन्छ निगुरो यस्तो मिठो
यहाँभरिमा कतिवटा 50 आइटम छ।
50 आइटम डेडीले के के हामीलाई कि साथीहरू लाज लाग्छ हौ, लाज लाग्छ। यहाँदेखि डेडीले पल्टनदेखि यहाँदेखि तरकारीहरू लगिदिनुहुन्छ उहाँनिर होइन। अनि यहाँको निगुरो चाहिँ यस्तो ठोसा ठोसाको यत्रो यत्रो निगुरो हुन्छ, पहाडे निगुरो जस्तो क्या, अलिक ठुलो ठुलो, अनि कस्तो मिठो पनि हुन्छ क्या, अलिक ठुलो ठुलो खालको निगुरो।
पहाडे निग्रो जस्तै, पहाडे निग्रो
त्यो लसुन पनि छ त्यहाँनिर,
लसुन पनि फलाउनु भएछ हाम्रो डेडीले, यहाँ हेर्नु न, सानो सानो फलेछ नि डेडी। ओहो
अस्तिको पानीले पुग्यो नि त।
लसुन पनि फलाउनु भयो, हेर्नु त। पानी लाउनु हुँदैछ डेडीलाई। पर्सि जाने, तर पनि यहाँनिर क्वार्टरमा अर्को को नयाँ आउनुहुन्छ, उहाँले पनि यो रोपिदिए खाओस् नै भनेर पुरा डेडीले गर्नुहुँदैछ। यो करेसाबारीको डेडीलाई यति धेरै माया छ मलाई थाहा छ, किनभने डेडीले पानी हाले हाले हुनुहुन्छ क्या। अब आएपछि कस्तो मान्छे आउँछ थाहा छैन, तर भनेर डेडीले पुरा पानी हाले हाले बाथरुमको पानी दिनभरि खोलिदिनु भएको छ आज, मैले देखिरहेको छु। सो यो चाहिँ करेसाबारीको भयो। अनि यता आउनुहोस्, मच्छेट, यहाँको मच्छेट आमामामा कस्तो खतरा मच्छेट, यस्तो डेन्जर मच्छेट होइन। अनि सो यो चाहिँ रहेको छ बेडरुमका, this is bedroom, यो चाहिँ बेडरुम। अनि यहाँनिर चाहिँ यो हामी तिनजना छौँ, ठुलो तिनजना छौँ। अनि यो बेडलाई, दुईवटा बेडलाई एउटैमा यहाँनिर डेडीले जोल्ठाइदिनु भएको छ। हामी किनभने नानी लड्छ अट्दैन भनेर यो हिजो गरेको, त्यही भएर अलिकति आडे आडे जस्तो भएको छ यो बेडरुम होइन। अनि टक्कसँगले यो बेडरुम भयो। अनि यो चाहिँ रहेको छ दराज। अनि एउटा कुरा नि साथीहरू, मलाई यस्तो खतरा लाग्यो, म त कि मरिमरि पिरामा मुढामा चढेर यसो गर्नु। यहाँ हेर्नु त, यो दराज हो नि, यहाँ माथि कसरी सक्छ भाइ?
त्यो अलमारी भन्छ त्यसलाई।
अनुमा होइन। यहाँ मलाई एउटा कुरा के लाग्यो भनेदेखि नि, इन्डियन हामी नेपालीहरूभन्दा इन्डियाकोहरू त अरू धेरै अर्कै हुनुहुन्छ नि त, त्यही भएर त्यसैको दाँजोमा यो यस्तो बनाउने होला जस्तो लाग्यो क्या होइन। यो पनि यहाँ मेस छ होइन, यो दराज पनि यहाँ मेस छ, किनभने मैले भनि नै गएँ यो मेस हुनुको उयो भनेको चाहिँ कारण किनभने अब हामी गोइठा हाल्ने, त्यो भएर मम्मीले सबै सामानहरू उयो गर्नुभएको छ।
कारण।
अनि अर्को किचन, अनि टक्कसँगले किचन चाहिँ ठ्याक्क आउनुहोस्। अनि एउटा कुरा चाहिँ साथीहरू, यो यसो रुम टुरहरू गर्ने, यस्तो यस्तो टुर गर्ने भनेर केही सफा गरेको छैन है, जस्तो छ त्यसै यस्तो हुँदो रहेछ भनेर हजुरहरूसँग पनि सेयर गरौँ न त भनेर चाहिँ मलाई पनि यो गर्न मन लाग्यो। अनि जहाँ चाहिँ हाम्रो डेडी 3 वर्ष यहाँनिर बस्नुभयो होइन। अनि सो किचन चाहिँ सानो छ, चिटिक्कको छ, तर कस्तो राम्रो छ सानो फ्यामिलीको लागि। अब त्यस्तै त दुईजनाको लागि हो नि त यो रुमहरू चाहिँ, दुईजनाको लागि है साथीहरू, बुढाबुढीको लागि दुईजनाको लागि मात्रै।
दुईजनाको लागि।
अनि दुईजनाको लागि हेर्नु न किचनहरू पनि कस्तो दामी छ टक्कै त।
स्ल्याबहरू।
यहाँ हेर्नु न, अब यो अलिक अल्गो के साथीहरू, मलाई त अल्गो लाग्छ यहाँ खाना पकाउनु भनेर, म त पिरामा बसेर पकाउँछु हौ।
ए अहिले पनि बिरामै छौ त।
अरे यहाँ यो चाहिँ अब अल्गो छ क्या, अब यत्तिको भयो भने चाहिँ मलाई सजिलो हुन्छ होइन। अनि यो भयो किचन होइन, सानो छ। अनि यहाँ सामानहरू यहाँ राख्ने, अब मम्मीले सबै सामानहरू पहिले राखेर मिलाएर राम्रो थियो पहिले चाहिँ। अनि पछि त अब हामी अब यो सामानहरू पनि सबै निकालेर उहाँ बोरामा गर्नुपर्ने छ। यता यी धन्दा गर्ने, यता यो के अरे किचन ऱ्याक, थालबटुकोहरू राख्ने जे होस्।
थालबुटुको राख्ने।
अनि यता भाँडाकुँडाहरू राख्ने, यता यी सब्जीहरू राख्ने, यहाँनिर चाहिँ सब्जीहरू राख्ने होइन। एउटा कुरा हेर्नु त, हाम्रो डेडीको करेसाबारीमा फलेको साथीहरू, हाम्रो डेडीको करेसाबारीमा फलेको टमाटर यति धेरै छ टमाटर होइन, यी होइन। अनि यहाँ हेर्नु न, के भन्नु, यो काँक्रा पनि करेसाबारीमा फलेको ऊ पर क्या साथीहरू, यो काँक्रा पनि हेर्नु त। अनि कति राम्रो त नि है। सो कस्तो आइडियाले बनाएको नि सिजन पहिलेको पुरानो भए पनि दराज क्या ट्याक्कसँगले भित्र यी आलामा कति राम्रो क्या।
दराज।
अनि यो सिलिङहरू चाहिँ पुरा अल्गो हुँदो रहेछ हौ, हाम्रो चाहिँ 10को हुन्छ नि त नर्मली होइन, तर यो चाहिँ 15 भन्दा पनि ज्यादै छ क्या, पुरै अल्गो।
15 फुटेको।
लाइटहरू पनि दुई दुईवटा पुरै ट्याक्कसँगले होइन। अनि यो चाहिँ बेड अलिक यो नजोडेको भए चाहिँ यहाँ अलिक राम्रो देखेको थियो हिजो, अब यहाँ नानी लड्छ भन्दा यसरी जोडेको छ यहाँनिर चाहिँ। अनि यता ए झ्याल छ, यसो राति सुत्दाखेरि झ्याल स्याट्ट झ्याल खोल्ने, यहाँदेखि सरर हावा आउँछ।
झ्याल।
अनि मच्छर यहाँ हेर्नुहोस्, यहाँ हेर्नु है प्रत्यक्ष, आमामामाम हेर त।
अनि मलाई खाए जस्तो छ यसलाई।
अनि यहाँनिर चाहिँ हाम्रो अरू के भन्छ बिजुलीको खानेकुराहरू बनाउनेहरू यताउति यहाँनिर थियो। अनि फ्रिजहरू यता बाहिर फ्रिजहरू थियो, अनि सबै बेचिदिइसक्नुभयो फ्रिजहरू, साइकलहरू, सबै कुराहरू साथीहरू।
सबै बेचिदिनु भयो। फ्रिज, साइकल, स्कुटर।
अनि मलाई चाहिँ अस्ति नै मैले ऱ्यान्डमली त्यो कुरै कुरामा क्या अब आन्टीले यस्तो हुन्छ है सुनिता, हाम्रो त यस्तो हुन्छ भनेर भन्नुभयो क्या अस्ति नै। अनि त्यही भएर अनि मैले ए यस्तो ल भन्दाखेरि भिडियो अलिअलि गरेँ नि त, अनि रुम टुर जस्तै गरेँ। त्यो चाहिँ मेन हाम्रो डेडीहरूलाई दिएको मेन चाहिँ क्वार्टर त्यो थियो होइन। अनि त्यहाँनिर चाहिँ अहिले दिएको क्वार्टरमा चाहिँ अब यहाँ हेर्दाखेरि चाहिँ ए यस्तो हुँदो रहेछ भनेर चाहिँ जज नगर्नु होला साथीहरू। त्यहाँनिर चाहिँ पुरा यो 1900को हो यो।
यो 1950को घर हो नि।
अनि अहिलेको चाहिँ त्यहाँनिर चाहिँ पुरा टेबलहरू, नयाँ नयाँ फर्निचरहरू राखेर टेबलहरू, फ्रिजहरू कस्तो मजाको थियो क्या होइन। अनि हाम्रो मम्मीहरू चाहिँ मान्नु भएन। अनि त्यहाँनिर चाहिँ पाहुनाहरू आउँदा पनि गेस्ट सिटिङ रुमको लागि, के भन्छ गेस्ट रुमको लागि फर्निचर, सिटिङ रुमको लागि डाइनिङ टेबलहरू टक्कसँगले मजाले थियो होइन।
गेस्ट रुम।
अनि तर यहाँ हाम्रो लागि त यतिकै छ, इनफै छँदैछ। मम्मी ड्याडी दुईजना त हो, हामी त कहिलेकाहीँ आउने होइन, 3 वर्षमा जम्मा 3 चोटि आइपुग्यो हामी त होइन। अनि सो त्यही हो साथीहरू। अनि हजुरहरूले चाहिँ धेरैजनाले कमेन्ट गर्नुभएको थियो, अनि डेडीको क्वार्टर चाहिँ देखाउनु भयो होइन, आन्टीहरूको क्वार्टर देखाउनु भयो भनेर भन्नुभएको थियो। अनि सो अहिले चाहिँ मलाई यत्तिकै के गरौँ त, ल यसै गरिदिउँ न त भन्ने भयो। अनि हजुरहरूलाई पनि यस्तो हुँदो रहेछ भन्ने कुरा पनि हुन्छ नि त। अनि त्यही भएर मैले हजुरहरूसँग सेयर गरेँ है त साथीहरू। के कस्तो लाग्यो हजुरहरूले कमेन्ट गर्नुहोला।
ओके।
साथीहरू आज चाहिँ मेरो एकदमै गोल्डन चान्स छ, त्यो गोल्डन चान्स चाहिँ म छुटाउन चाहन्न। किनभने साथीहरू अहिले चाहिँ हामी सबैजना कता जान लागेको छौँ भनेदेखि सिएसटी जान लागेको छु। अब यता पल्टन आएपछि नै म एक दिन सिएसटी गइनँ भनेदेखि चाहिँ मलाई एकदम खल्लो महसुस हुन्छ होइन। अनि यहाँ आएपछि चाहिँ मैले भनिरहेको हुन्छु, जस्ट यहाँ चाहिँ सबै एटिएमहरू, क्रेडिट कार्डहरू डेडी मम्मीको चल्छ, जस्ट मेरो चाहिँ यहाँ मनमर्जी चल्छ होइन। अनि मलाई चाहिँ यहाँनिर के के किन्न पऱ्यो, के के सामानहरू किन्ने होइन। अनि त्यो सामानहरू किन्नको लागि चाहिँ म अब जाँदैछु होइन। मलाई के के चाहिन्छ, के के आवश्यक चाहिन्छ होइन, किनभने मैले पे गर्नु पर्दैन, किनभने मैले पे गर्नु पर्दैन।
वाह दीदी, वाह दीदी।
नहीं नहीं, मतलब what?
दीदी, वाह दीदी।
मेरो उयोबाट होइन। अनि त्यो भएर आज चाहिँ मेरो लागि एकदमै गोल्डन चान्स छ, के के किन्ने कसो कसो भनेर। साथीहरू सिएसटीको सामानहरू चाहिँ मलाई एकदमै मनपर्छ क्या, किनभने इन्डियन सामानहरू एकदम राम्रो हुन्छ क्या, बलियो हुन्छ, दह्रो हुन्छ। इलेक्ट्रिकको सामानहरू होस् या भाँडाकुँडाहरू जे पनि एकदम दह्रो हुन्छ क्या। अनि यहाँको अरू सामानहरू पनि साबुन सरफहरू झन् यस्तो राम्रो लाग्छ मलाई सिएसटीको सामानहरू, जे सामानहरू हुन्छ प्रत्येक सामानहरू। अनि सस्तो पनि हुन्छ होइन। अनि चक्लेटहरू, क्याडबरीहरू, स्निकर्सहरू, बोन्डी त्यस्तो चक्लेटहरू पनि पुरा यहाँ सस्तो पर्छ क्या। हामीले उता किन्ने भन्दा त मलाई कति धेरै सस्तो परे जस्तो फिल हुन्छ क्या। यहाँ डेडीले पनि के के किन्ने सामानहरू किन जाऊ हेर सिएसटीमा भनेर भन्नुभएको छ। अब त कति अब डेडीको यहाँदेखि त अब गइहाल्नुहुन्छ डेडी होइन। अब हामी पनि पल्टन त अब यो सायदै अब फेरि गइँदैन होला, यो लास्टै होला जस्तो छ पल्टन होइन। किनभने हाम्रो डेडीको चाहिँ अब पोस्टिङमा टाढो छ, त्यहाँ त अब गइन्छ गइँदैन थाहा छैन। त्यही भएर सिएसटीको भरपुर मजा लिनको लागि हामी जाँदैछौँ।
बहुत ही बढ़िया।
मम्मी हजुर मोजा पोचा, यो चाहिँ हाम्रो सिएसटीको अब के अन्तिम हो मम्मी?
लास्ट अन्तिम, अब आउँदैन सामानहरू, आउँदैन, टाढो छ नि त अब।
अब आउँदैन? लु जा साथीहरू, भनेपछि आज मैले भरपूर्ण रजाइ गर्नु पर्यो होइन मम्मी?
रजाइ गर्नु पर्यो।
जति जति गर्न छ आजै, त्यस पछाडि अब भएन। लु
भएन, छैन।
मम्मीको मन दह्रो भयो अब।
हो तपाईँ
ल त्यत्रो अहिले कति त्यहाँ कति सामान लगिरहेको छ के कति नानी?
मम्मीको खुट्टा बिस्तारै चल्न थाल्यो।
अब झन् मन दह्रो बनाएर हिँड्नु होला मम्मी। आज बुहारीले के के सामान किन्छ, कति सामान किन्छ भन्ने कुरा।
हो,
तर सेट साथीहरू यहाँ कस्तो लिमिटेड राखिदिन्छ हौ सुजन नि, एक दिनको लिमिटेड हुन्छ के कस्तो हुन्छ हौ लिमिट?
लिमिट होइन, लिमिटेड होइन।
अँ साथीहरू एक दिनमा चाहिँ यति मात्रै यतिसम्म किन्ने भन्ने हुँदो रहेछ क्या।
कस्तो एक दिनको के
तर केही छैन साथीहरू, हामीसँग क्यास पनि छ नि त, क्यास मम्मी डेडीको। अब डेडी यहाँदेखि जानु हुँदैछ, अनि त्यस भएर भरपूर्ण आज यति सामान किन्ने साथी, यति सामान घरकोदेखि
होइन
कोही
सामान त अनि
किचन।
झोला थियो अनि त्यहाँ त झोला दिँदैन नि त।
हँ ए झोला त तिमी छोड न, के झोलाको कुरा?
ल किन झोला नल्याएको साथी? के चाहिँ के लानु छ र हौ?
ए उहाँ आउनु न, झोला होइन बोराको कुरा गरौँ, बोरा। झोला होइन बोराको कुरा गरौँ, बोरा।
पाउँछ कार्टुन चाहिँ पाउँछ, होइन उहीँ पाउँछ पछाडि।
हजुर ऊ हेर्नु कार्टुन त्यहाँ पनि रहेछ। झोला त कुरै नगर न सुजन, बोरादेखि ल्याउने साथीहरू आज त बोरा, किनभनेदेखि आज मेरो यो गोल्डन चान्स चाहिँ म एकदम चुकाउन चाहन्न। आज साथीहरू डेडीको कति महिनाको, लगभग एक महिनाको चाहिँ हामीले पत्ता साफ गर्नुपर्छ है।
हस् हस्
है हाम्रो त्यति चाहिँ टार्गेट छ है, त्यति त हक लाग्छ नि त होइन, हामी त्यति।
है पुपो ल। हो।
अहिले फेरि लास्टमा मलाई त फेरि यस्तो पो भन्नुहुन्छ होला हाम्रो युट्युब फ्यामिलीहरूले त, मम्मीलाई सरप्राइज दिने न्यु पारेर त्यता पो रहेछ टार्गेट, टार्गेट।
न्यु पारेर सिएसडीको टार्गेट त हो, त्यही हो।
त्यस्तो चाहिँ होइन है साथीहरू, साँच्चीकै सिएसडीको सामानहरू हो कि नै मम्मी? त्यो बिजु
हामीलाई अब सेल्टीको सामान चलाउने बानी भएर क्या, उताको आँखा लाग्दैन क्या, उताको फेरि सरफ साबुन नि।
हो है, लाग्दै लाग्दैन नि मम्मी।
सरफ त लाग्दै लाग्दैन मलाई, साबुन लागे पनि।
अन्त नि अनि त्यो उयो
तर धेरै खर्च छ साबुन पानीको चाहिँ, उहाँ खिजाउँछ नि त धेरै।
राम्रो हो नि त नि, थोरै यति लगायो भने पनि कस्तो मजाले सफा हुन्छ। अरूभन्दा पनि साथीहरू यस्तो सेतो लुगाहरू नि मम्मी कति मजाले सफा हुन्छ क्या त्यो सरफहरूले चाहिँ।
सरफ साबुनले।
अनि अर्को त्यो इलेक्ट्रिकको सामानहरू पनि कस्तो त्यो टिका हुन्छ नि मम्मी।
अनि बलहरू लगिसकेको, बलहरू क्या त्यो हाम्रो घरमा लगाएको छैन लामो खालको, त्यो
हजुर अन्त नि कति कति टिका हुन्छ भन्नु त हो कि नै मम्मी?
अब लखनऊदेखि ल्याएको अहिलेसम्म टिकिरहेको।
अनि साथीहरू ओए आउलु ल साथीहरू, यस पछाडि यहाँदेखि उठा चाहिँ अलिक भिडियो गर्न मिल्दैन, यहाँ भिडियो गर्नु पनि अलिकति सीमित एरिया हुन्छ, त्यो
ऊ त्यहाँ पर देखेर चाहिँ मिलेन।
भएर चाहिँ म
हामी यहीँ त घुमिबस्थ्यौँ, अब घुम्ने दिन पनि गयो।
लु लु मम्मीको अब पल्टनी जिन्दगी पनि गयो सोट, म एकदम दुखित छु,
कति मजाले घुम्थ्यौँ आनन्दले यहाँ बिहान बेलुका।
म मम्मीको दुःख बुझ्छु।
सबै साथीहरू गयो, म अब छु।
लु अब मम्मीको सेट अब के भन्छ पल्टन जाने यस्तो उस्तो रमाइलो एकदम फ्रिडम पनि मम्मीको सकियो, मम्मीको दुःख
किन सकिनु छ नि अझै, फेरि त्यत्रो टाढा 3 दिनको यात्रा झन् छ।
त्यो त नि धेरै टाढो हो नि, त्यहाँ त जान
अनि जानु पऱ्यो नि, 3 महिना 4 महिनामा आइन्छ नि।
पनि सक्नुहुन्छ, नजान पनि सक्नुहुन्छ नि त। ल मम्मीको लाउरेनी जीवन सकिँदै गयो है,
अब जानुपर्छ नि, लास्ट हो, लास्ट जाने हो नि त, लास्ट
खोइ साह्रै जानुहुन्छ जस्तो लागेको छैन मलाई चाहिँ।
जान्छु जान्छु, लास्ट हो नि त, जान्छु जान्छु, लास्ट हो नि त।
लौ छैन मलाई चाहिँ। लौ
ओके
साथीहरू कत्रो सपना देखेर गएको थिएँ म त, यहाँ हेर्न सेट कस्तो भुरी किस्मत, मेरो त एकदम किस्मतै खराब रहेछ साथीहरू।
भोलि बिहान जानुपर्छ, भोलि नै।
बन्द भएछ साथीहरू, बन्द हुने टाइममा भएछ, बन्द भएछ, तर केही छैन, एकछिनमा खुल्छ भन्ने हामी आशाको साथमा।
बन्द भ्यागले ए कस्तो खाले उयो चराएर न
हेर न बोक्नु नमाने कि
उसलाई त कति रमाइलो लागेको, ऊ
पिकर।
नबोक्नु अरे।
नबोक्नु अरे हिँड्ने अरे, कति रमाइलो लागेको लागेको हेर न।
अब माथिको ल्याएर के गर्ने
सानी आऊ यता यता आऊ। तर साह्रै रमाइलो नि सानो नानी हुनेहरूलाई माछेनी सिजन।
यो ठाउँ अलिकति खुल्ला नि त, हरियाली, नेचरसँग खेल्ने ठाउँ, नेचरसँग खेल्ने।
यहाँ के खुल्ला। हेर्न साथीहरू ग्राउन्ड छ त्यहाँनिर पुरा के भन्छ इन्डियातिर त बेसी चल्ने भनेको क्रिकेट हो होइन, क्रिकेट खेल्ने, उता बास्केटबल खेल्ने, यो फुटबल खेल्ने हो होइन। बच्चाहरूलाई के खेल्ने, वहाँनिर स्कुल कस्तो दामी छ क्या स्कुल है। अनि प्रायः जसो अफिसरहरूको बच्चाहरूलाई यहीँ पढाउनु हुँदो रहेछ क्या, यति राम्रो छ। साथीहरू लु हामी चाहिँ आज सबैजना टुरमा जाँदैछौँ।
हेर न
सुजन यता आऊ त, आज कहाँ
घुम्नलाई, हेर न
घुम्नलाई फ्यामिली टुर।
अच्छा
डेडी कहाँ लानु हुने अरे? आइए आइए राजेशजी लु मल लु
पूर्णिया पूर्णिया मल मल
मानेले
आज राम राम राम, यसले फेरि यहाँनिर अलिअलि
याद आया हमारे साथ गया था ना, बाड़ी आया था ना।
साथीहरू हामी चाहिँ अहिले लु लु ऊ जाने अरे के, ऊ जाने अरे, लु जाऊ
पूरा जाम जो लगा हुआ था
अरू बाटै उता यसो अलिकति लाग्यो।
लु लु जाऊ,
अगाडि बस्नुहुन्छ
अन्त एकजना
म चाहिँ यता बसेँ नि त। लु लु है साथीहरू, आज चाहिँ हामीलाई
अर्को साइकल अटो कहाँ गयो?
ऑटो भी है कि नहीं?
डेडीले सिटी घुमाउनुको लागि लानुहुँदैछ।
पहले वाला भी है
पछाडि
कटिमा हामी चारजना।
आम्मा
अटिम त नि
ल साथीहरू,
ये यार है राजेंद्र, कल से ये
हाँ, गर्मी का
गर्मी
परसों तो
अभी गर्मी बढ़ गया रे।
बहुत बढ़ गया गर्मी, क्योंकि हम लोग सब हट हट है, इसीलिए गर्मी ज्यादा हो गया।
हाँ
अनि साथीहरू हामी चाहिँ आज सिटी घुम्नको लागि जाँदैछौँ।
हाँ
बस स्ट्यान्ड का उता वो है नि मल,
हाँ, मॉल बस
डेडीले हामीलाई महल घुमाउन
थोड़ा आगे का
मल घुमाउनु लानुहुँदैछ।
लानुहुँदैछ।
उधर मैं
ल
महल घुमाउने त एउटा बहाना
3 साल में देखा ही नहीं था यार।
त्यसरी चाहिँ हामी फ्यामिली सबैजना एक पहिलोचोटि घुम्न गएको होला।
हो। हो पहिलोचोटि टुर हो। मम्मी हामी चाहिँ नानी चाहिँ थियौँ, डेडी चाहिँ छुट्नु भएको थियो। सो आज चाहिँ हाम्रो यो बिहारको पूर्णियाको घुमिरहेको छौँ साथीहरू। अनि जहाँ चाहिँ हामी महलमा जाँदैछौँ, यहाँको ठुलो महल रे सिटी जाँदैछौँ। Let's see guys, हजुरहरूलाई पनि म देखाउँछु बिहारको सिटी कस्तो छ त पूर्णियाको है त साथी।
हेरौँ कस्तो हुनुहुन्छ बेङ्गलोर।
अब इसको भी भाड़ा लेना पड़ेगा क्योंकि इसको भी सीट चाहिए
इधर से जाए,
इधर से
है ना छोटी।
हाँ इधर से जाए।
गाँव का वीडियो बनाइएगा।
ल साथीहरू हामी चाहिँ अब
सब
क्या
बिहार का
हामी उहाँदेखि हिँड्दै आएको अस्ति नै।
ये सब नहीं है, कल जाइएगा तो नहीं है, ये सब बनाने मिलेगा।
ल ठीक है ठीक है, मैं दिखाऊंगी। ये बिहार है, बिहार का गांव है, पूर्णिया है। हाम्रो राजेश दाइले चाहिँ कि साथीहरू मैले भिडियो बनाउँछु अनि यहाँ गाउँ देखाउनु यताको भिडियो बनाउनु भन्दै यता लानुभएको। ल ठिक छ साथीहरू, हामी यताको नजाराहरू पनि हेर्दै जाऊँ कस्तो के छ त होइन। अब त यता त यो आइँदैन नै मलाई यो। ओहो यता गाउँ त खतरा रहेछ त। लो कता लगेको यता अहिले त?
यतै हो त, आएर भिडियो
हो ए घुमाउँदै अब हेर्दै जाऊँ नयाँ ठाउँ, किनभने अब फेरि फेरि त यो ठाउँ आइँदैन, के आउनु जुर्छ र होइन मम्मी? आइँदैन। अहिले म यहाँ डेडी हुनुहुन्थ्यो र डेडीको भएर हामीले घुम्ने मौका पाइरहेको छौँ। अब त यी ल है साथीहरू, मकैबारी मात्रै रहेछ, मकैबारी मात्रै। यो त गाउँ है पुरै है सुजन, इन्डियाको गाउँ भन्छ नि त होइन। अनि गाइज हामी यसरी इन्डियातिर यसरी घुम्दाखेरि अब हामी बजार निक्लिनु लागि अनि यहाँ हाम्रो राजेश दाइले भन्नुहुँदैछ तपाईँको क्यामेरा दह्रो पक्रेर बस्नु, मोबाइल कता कता छ, यहाँ त आँखा झिमिक माल गायब हुन्छ भनेर भन्नुहुँदैछ होइन। इन्डियातिर चाहिँ यो चाहिँ अलिकति विचार चोके भएर हिँड्न पर्ने रहेछ साथीहरू होइन। ल साथीहरू हामी चाहिँ आइसक्यौँ यहाँनिर। हामी गाउँमा थियौँ, गाउँदेखि चाहिँ सिटी। हाम्रो डेडीहरूको क्याम्प त अब क्याम्प भनेपछि अलिकति एकान्त ठाउँमै हुन्छ, त्यो पनि डेडीहरूको एयरफोर्स हो नि त, त्यो त अब एयरफोर्स भन्ने बित्तिकै झन् त्यस्तो भित्र अनकन्टा ठाउँमा हुन्छ। अनि त्यहाँदेखि चाहिँ हामी यहाँ आइसक्यौँ। अनि यहाँ चाहिँ बजार आए पनि अलिक ब्याग र मोबाइल क्यामेरा मजाले पक्रेर जानु है भनेर भन्नुभएको छ। अनि सो हामी चाहिँ सिटी आयौँ। सिटी कता बाटो बन्द रहेछ। ल चलो चलो चलो। आज डेडीले हामीलाई सिटी घुमाएर अनि यता के हराइसक्नुभयो डेडीले? डेडीको हराउने बानी छ, के हराइसक्नुभयो? के हराइसक्नुभयो? हँ हराइसक्नु भएछ? डेडीको चाहिँ पकेटमार चाहिँ कहिले हुँदैन, हराउने बानी चाहिँ। कति हरायो डेडी?
खुद्रा पैसा हरायो।
लौ जा। ल आज हामीलाई सपिङ गराउनु हुने डेडीले, lot of shopping. So sponsor by ससुरा daddy, sponsor by daddy. Shopping रचकच हाम्रो हुँदैछ। कहाँ लानु हुने सबैभन्दा पहिले? यो बी मार्ट रे, म्याक्समा लाने रे। मम्मी कहाँ जाने अरे हामी? म्याक्समा। ल यहाँ ब्रान्डहरू हुन्छ। अनि म्याक्समा चाहिँ हामीले लुगाहरू ठिक राम्रै पाउँछ, मलाई राम्रै लाग्छ म्याक्सको लुगाहरू साथीहरू। अनि सो हाम्रो मम्मी म्याक्सको दिवाना हुनुभएको छ। अनि लास्ट जाने बेलामा चाहिँ मम्मीहरूले चाहिँ आफ्नो साथीहरूको लागि गिफ्टहरू किन्ने दिने त्यस्तो हुँदो रहेछ कि, अनि त्यसको लागि पनि अनि हाम्रो लागि सपिङ हामी के के किन्छौँ त गाइज। जाऊ जाऊ सानी, आउनु सानी। हँ के भन्छ? ओ my God. ल साथीहरू हामी चाहिँ आइसक्यौँ म्याक्समा। अब मम्मीले लु सानी के गर्ने? ल हेर आमा मेरो छोरी खोइ, ल हिँड न सपिङ गर्नको लागि। अजाले sponsor by Sujan, sponsor by श्रीवांशीको अजा। अनि लट अफ सपिङ हामी अब के के पाउँछ के के किन्छौँ है त गाइस। सबैभन्दा पहिले भनेको चाहिँ हाम्रो श्रीवांशीको लागि नै हुन्छ होइन। अनि यहाँ खोइ कता हुनुहुन्छ हाम्रो मम्मी पनि श्रीवांशीकै लागि सबैभन्दा पहिले त त्यो केटीको हो यो।
यो केटीको नि,
ए के चाहियो, के मन पर्यो सानीलाई? हँ आमामामा छान्दैछ ए ल ए छान्दैछ।
ए यस्तो जामा झन्डा माथि लगिदिएको
ओ वा राम्रो छ त नि, जाऊ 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 आमासँग।
है।
आहा
यो त जे पनि मन पर्छ।
कति राम्री। आहा उयो माथिको जामा चाहिँ राम्रो रहेछ हौ मम्मी।
कुन यो
यो यो यो अँ साइज चाहिँ छ कि छैन, राम्रो छ त यिनीहरू। कपडा चाहिँ साह्रै राम्रो हुन्छ हौ यताको।
यहाँ ए किनिदिने भए किनिदेऊ न त यो नि।
पक्र त सुजन। राम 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 राम। हजुर ल त पक्र त।
ए दादा सुन पक्रिन नकिन्ने,
अँ लौ त।
ल
दुनियाँ कपडा छ,
श्रीमान्छीको चाहिँ छैन राम।
दुनियाँ दुनियाँ थामी नसक्नु कपडा छ।
हो, त्यो त ठिकै हुन्छ।
यो पनि राम्रो रहेछ तिम्रो।
यी यहाँ हेर त, यी यहाँ हेर्नु न, यहाँ ऊ आत्तिएर यो पो हेर्नु न कति आत्तियो कि।
थिएन नि फेरि हुने चाहिँ जिउ जिउ पनि
त्यहाँ हेर्नु न आत्तिन्छ पो त।
लेखेकै छ त नि।
यस्तोहरू कहिले लाग्छ छैन, यस्तो पो लगाइदिनुपर्छ त। यी
अस्ति थिएन है।
हेर्नु त
यो जामा उयो टाइट हुन्छ।
दिनु अरे हौ।
यो जिउ टाइट हुने रहेछ।
त्यहाँ दिनु अरे।
कसलाई दिनु है? आहा, दामी त दामी तर उयो क्या टाइट। अब लानु रेडी। तर कालो किनिदिनु नि त।
ल है ल, शिवान्सीलाई अनि शिवान्सीको मात्रै कपडा किन्ने?
हजुर,
यो के हो कालो?
अब खोइ त नि, अब त्यस्तै त रहेछ।
कालोहरू छैन। अनि यहाँ कहाँ ठुलो मान्छेलाई कपडा किनेको राम्रै हुँदैन।
कालो चाहिँ अर्को
ए यो अर्कै कपडा रहेछ यो। के हो त्यो त
सानो त्यस्तो गर्नु हुँदैन।
सानो नगर त।
यहाँ रहेछ सेतो होइन?
साथीहरू, हामीले चाहिँ म्याक्समा सपिङ गरिसक्यौँ। अब फेरि डेडीले अर्को ठाउँ लानुहुँदैछ। कहाँ लानुहुँदैछ? म चाहिँ यहाँ पछि पछि डेडीलाई पछ्याउँदै हिँड्दैछु। मम्मी
म्याक्सको चिम्टी लगाएको थिइनँ कि मैले, अनि त्यही भएर लिएको
अँ
कुरा सुन्दा पनि मम्मीको त
हो।
अहिले हाम्रो मम्मी अनि लु है।
थप्ने रहेछ
पानीपुरी खाने
पानीपुरी
अहिले एकछिनमा खानु।
पेट दुखाउन, पेट दुखाउन होला।
अहिले नखाऊँ, भरे खाऊँ न। जाऊँ न यहाँ अरू अरू उयोहरू घुमाऊँ, सपिङ सेन्टर।
यहाँ घुम्नु अब यहाँ
अब कहाँ जाने हो? अब अर्को कहाँ लानुहुने हो? गाइज, हामी चाहिँ यहाँ सपिङ गर्नुको लागि आएको होइन। अनि यसो मौकाको फाइदा उठाऊँ भनेको म। अब के गर्नु, मन नपरे नपरे किन्ने भएन होइन। अनि यताको हाम्रो यताको लुगाको चोइस र हाम्रो चोइस अलिक डिफ्रेन्ट हुँदो रहेछ क्या। अनि मलाई चाहिँ यता अब कुर्ताहरू, स्पेसली कुर्ता साडीहरू त हो नि होइन। अनि कुर्ताहरू हेरेको अलिक ठिक ठिकै। हेर कति धेरै उयो क्या, जान आऊ न यता, कति धेरै बुट्टै बुट्टा, यत्रो ठुलो ठुलो। मलाई चाहिँ यस्तो धेरै धेरै बुट्टा भएकोहरू अलिक मन पर्दैन कि, अलिक सादा सादा खालको मनपर्छ। अनि म हेर्दैछु यहाँनिर। सो आज डेडीको एटिएमको मौकाको फाइदा उठाऊँ भनेको अलिक।
सबै नहेर्ने भयो।
यहाँ हेर न, श्रीवान्सीलाई पो रमाइलो भएको छ पुरा।
अन्त
चलो जी, आऊ सुजन आऊ। खै हाम्रो र यहाँको यो
स्वाद डिफ्रेन्ट।
पुरा घुम्यो साथीहरू, यस्तो घुम्यो यस्तो घुम्यो, खुट्टै दुखिसक्यो। तर मलाई यहाँको कपडाहरू चाहिँ क्वालिटी चाहिँ एकदम राम्रो क्या, छाम्नु बित्तिकै शीतल सफ्ट, कस्तो दामी होइन। अनि म चाहिँ अलिकति बेटर अप्सन पाउँछु कि भन्दै यसो हेर्दैछु होइन। किनभनेदेखि यताको चाहिँ कस्तो हुँदो रहेछ भने धेरै ठुलो ठुलो बुट्टा, यत्रो यत्रो बुट्टै बुट्टा होइन। मलाई चाहिँ अलिक सानो सानो बुट्टा भएको, अलिक सादा सादा खालको त्यस्तो खालको मनपर्छ कि। अनि यहाँ हेर्दैछौँ, केही छैन, हेरौँ न त नयाँ ठाउँमा के छ होइन। यी मेरो बुढाले के के गर्दैछ कुन्नि यतै। ओ हेलो डार्लिङ, चलो चलो। यस्तो
यो जामा ठिक छैन, यस्तो पनि एउटा
हजुर हेरिदिनु न, जे तपाईँको नातिनीलाई के लगाइदिनु मनपर्छ, कस्तो लगाइदिनु मनपर्छ।
ए त अहिले त
लु उठ्ने उठ्ने, म त उठाउँदिनँ।
जामा लाउनै मान्दैन, बरु भेष र सुरुवालै ठिक छ।
अनि तपाईँको नातिनीलाई जस्तो लगाइदिन मन छ, जस्तो लगाएर गर्ने मन छ, त्यस्तै गर्नुहोला। म यसमा के चाहियो? आमामामा, Wow wow,
फ्लेक्सिबल भएछ। नहीं नहीं, ऐसे नापने के लिए अच्छा नहीं ले इसको। ये अच्छा है नहीं, ये पैसे वाला पसंद था लेकिन नहीं ये बा भन्दैछ।
इसको पसंद नहीं है। चलो यहाँ त झन् राम्रो नै छ मम्मी, जाऊँ।
अँ छैन।
झोला बोकेर हिँड्ने, झोला बोकेर हिँड्ने टुई टुई। अनि डेडीले नानी लु।
अनि नमाने चाहिँ के गर्नु त?
कति
साथीहरू, हामी त यति मार्केट घुम्यो, यति घुम्यो होइन सपिङ गरेर। अनि के के सपिङ गर्यो चाहिँ म तपाईँहरूलाई एकछिनमा देखाउँछु होइन, लट अफ सपिङ।
म देखाएँ
अनि हामीलाई चाहिँ यहाँनिर अब के खाने भन्ने हुन्छ, अलिक टेस्ट पनि नमिल्ने। अब हामीलाई मोमो चाउमिन त्यस्तै भएदेखि झट्टपट्ट खान मन लाग्ने। अब त्यो पनि यता अब यहाँ अलिक खोइ के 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 मात्रै पाउँदो रहेछ।
ठेलामा पाउँछ अरे हौ
अनि साथीहरू, हाम्रो जस्तो उता नेपालतिर टक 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 क्याफेहरू हुन्छ, राम्रो खाने व्यवस्थित राम्रो हुन्छ नि, त्यस्तो चाहिँ यता होटलहरू हुन्छ, त्यस्तो चाहिँ यता अलिक कमै हुँदो रहेछ।
होटेलहरू
अनि हामी चाहिँ के खाने त, फ्रेस जुस।
ए होटल छ नि, ठुल्ठुलो होटलहरू।
हजुर,
त्यो नर्मल होटल त छैन, ठुल्ठुलो होटलहरू छ नि।
ठुल्ठुलो मात्रै कि ठुलो कि
अनि यहाँ त खाँदैन नि त नि, त्यो चाउमिन साउमिनहरू यस्तोमा खाँदैन, यहाँ खालि त्यो ठेलामा मात्रै हो।
हो र डेडी? ए त्यो चाहिँ कतिखेर आउँछ ठुला चाहिँ?
ठेला हो तेरो पर ठाउँ ठाउँमा त्यो जापाकीकै आउँछ।
ए ल साथीहरू, अब यस्तो भागदौडमा कुद्दा कुद्दा गर्मी भयो। अनि हामी चाहिँ यहाँनिर फ्रेस जुस खानुको लागि आएको। के हो के हो, मेरो सुजनको त पारै बेग्लो छ। के हो के हो, भर्खर अह खाऊ, म आफ्नो आफ्नो खाने खाँदिनँ म। ल हामी चाहिँ यहाँनिर उयो के अरे नरिवल जुस खानुको लागि आएको सबैजना। कति मजाले सजाएको, राम राम फलफुल पसल।
सुन्तलाहरू यहाँ अलिक महँगो छ पर सस्तो छ।
हँ? ए यो सुन्तला कसरी केजीको सोधा भाइ? कितना का ये?
ये 150 का।
150? डिस्काउंट नहीं होता है क्या?
होगा, काहे नहीं होगा।
कितना में आएगा?
140 पड़ जाएगा।
40? 10 रुपियाँ डिस्काउन्ट, 140 रुपियाँ अरे।
आप लोग को ऐसे डिस्काउंट बोलते हैं पहले ही।
के भनौँ, कस्तो राम्रो देखिएको। ओहो हो हो, वाउ, फलफुलै फलफुल।
तर अलिक गुलियो छैन।
अलिक खाने उयो धेरै उयो रहेछ। यसले त खायो भने मात्छ पो त। सानी के खाँदैछ?
सुरन्ची र सुन्तलामा अलिअलि खाइयो।
ए उसलाई त सुन्तला खुब मनपर्छ नि त।
अहिले त मन पर्ने चाहिँ पुग्यो। सानो पाइपले नआएर ठुलो पाइपले ताने मैले।
ये आदमी जितना ही खाता है भूख ही रहता है। ओए इसको मैं क्या करूं? कौन से वाला चिड़ियाखाना में लेके छोड़ूं इसको मैं? दिन में कितने खाता है तू बोल छोकरे।
ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ घरतिर। अब हेरिहाल्यौँ कस्तो चाहिँ कस्तो लाग्यो?
कस्तो राम्रो लाग्यो नि, राम्रो लाग्यो। नयाँ ठाउँ घुम्नु पाउँदा राम्रो लाग्यो। सपिङ हामीले कत्रो गरेर आयौँ हो सपिङ।
कस्तो लाग्यो मम्मीलाई चाहिँ?
ए नेपालमा नेपालको कपडा लाउने बानी भएर यही हो, यति नै हो, केही छैन यो पूर्णियामा त, केही छैन।
पार्क यहाँको पार्क देखाऊ है। यहाँ हेर्न साथीहरू, छहारी, शीतल छहारीमा अनि म चाहिँ यहाँ ड्याम सुतेको, कति आनन्द चिसो हावा आइरहेछ पुरै, कस्तो मिठो फुलको बास्ना पनि आइरहेछ। यो फुल चाहिँ कहाँ छ? ओहो कति मजाले हावा आएको। साथीहरू हामी चाहिँ यहाँनिर यस्तो आनन्दले क्वालिटी टाइम स्पेन्ड गरिरहेको छौँ बुढाबुढी है। अनि क्वालिटी टाइम भन्नाले हजुरहरूले के बुझ्नुहुन्छ होइन? आफ्नो आफ्नो पार्टनरको आफ्नो आफ्नो टाइपको क्वालिटी टाइम भन्ने हुन्छ नि, कसलाई के गर्दाखेरि मनपर्छ, एकदम आनन्द भन्ने हुन्छ नि त होइन। अनि हामी एकदम आनन्दले गफहरू गर्दैछौँ होइन। अब कस्तो अब क्वालिटी टाइम भन्नाले अब के छ त, कस्तो छ त, के भइरहेछ त, अब यताउति गफ हुन्छ नि त। मिठो आनन्दको चौतारीको छहारीमा बसेर लाग्दैछ कि म हाम्रो भर्खर लभ परिरहेको छ जस्तो मलाई फिल भइरहेछ कि लभ परिरहेछ। अनि बिच बिचमा हाम्रो झगडा पनि परिरहन्छ, झगडा गर्दै लभ पर्दै हामी यहाँ गफहरू गरिरहेछौँ साथीहरू आनन्दले। उयोहरूतिर गयौँ, अलिअलि सपिङ गऱ्यौँ है। टाइपको हुन्छ नि कुर्ती लाइक यस्तो यस्तो। अनि यता चाहिँ कुर्ताहरू राम्रो राम्रो पाउँछ भनेर लिन पऱ्यो भनेर भनेको कि, तर कपडाहरू चाहिँ राम्रो क्वालिटी, के भन्छ गर्मीमा लाउने एकदम क्वालिटी चाहिँ राम्रो। तर त्यो यहाँको चोइस र अब हाम्रो चोइस चाहिँ अलिक नमिल्ने क्या। मम्मीले पनि मन पराउनु भएन, मैले पनि त्यस्तो त्यस्तो अनि त्यस्तो किनिएन। अलिअलि बच्चाहरूलाई यताउति चाहिँ सपिङहरू गऱ्यौँ, अलिअलि सपिङहरू गऱ्यौँ साथीहरू होइन। साथीहरू आजको दिन चाहिँ हाम्रो यसरी बित्यो। हजुरको कसरी बितिरहेको छ मोबाइल बिनाको जिन्दगी?
एकदम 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 बिन्दास।
सुजनको यस्तो हँ
मेरो राम्रै छ।
मोबाइल बिनाको जिन्दगी कस्तो भइरहेछ?
अब मोबाइल बिना जिन्दगी एकदम बरु बुढी बिना बाँच्न सकिन्छ, मोबाइल बिना बाँच्न सकिँदैन भन्ने त्यो परिभाषालाई मैले चेन्ज गरेर म मोबाइल बिनै बाँचिरहेको छु होइन।
ए हो, ए हो, यस्तो हालत भएको छ सुजनको चाहिँ मोबाइल बिना। यहाँ हेर्नु है साथीहरू। ल त्यही हो गाइज। अनि यहाँनिर चाहिँ नेटवर्कको एकदम उयो हुन्छ।
प्रब्लम।
हामी यहाँनिर नेट चलाउनुको लागि एकदम माथि आउनुपर्ने हुन्छ। चाहिँ हाम्रो यसरी नै बितायौँ हाम्रा दिनहरू भन्दै आजको मेरो भिडियो म यहीँनिर एन्ड गर्न चाहन्छु। हजुरहरूले यतिन्जेलसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै बाई बाई मेरो YouTube family. I love you, lots of Maya.